नमस्ते, मेरो नाम Indrajit Gautam, Gautam Education and Visa Services Bagbazar काठमाडौँको म्यानेजिङ डिरेक्टर। यदि तपाईँहरू अहिले प्लस 2 अपियर्ड स्टुडेन्ट्स हुनुहुन्छ अथवा ब्याचलर्स रनिङ स्टुडेन्ट हुनुहुन्छ र आफ्नो फर्दर स्टडीको लागि चाहिँ तपाईँहरूले अस्ट्रेलिया, युएसए, क्यानाडा, जापान लगायतको कन्ट्रीहरूको बारेमा सोच्दै हुनुहुन्छ भने Gautam Education and Visa Services चाहिँ तपाईँहरूको लागि एउटा राइट प्लेटफर्म हुनसक्छ। हामीले विगत लामो समयदेखि काम गर्दै आएको कुरा जानकारी गराउन चाहन्छु। यदि तपाईँहरू आफ्नो फर्दर स्टडीको लागि चाहिँ सोच्दै हुनुहुन्छ, तपाईँहरूलाई काउन्सिलिङ चाहिएको छ, तपाईँहरूलाई युनिभर्सिटी अथवा कलेज सेलेक्सन गर्नको लागि प्रब्लमेटिक सिचुएसनमा हुनुहुन्छ भने please do visit our office at Bagbazar.
नमस्कार, कार्यक्रम शैक्षिक मञ्चमा तपाईलाई स्वागत छ। म रमेश लामिछाने। यो कार्यक्रम हरेक साताको शनिबार साँझ 7:30 बजे टिभी टुडे टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। कार्यक्रम शैक्षिक मञ्चमा हामी शिक्षा क्षेत्रका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर शिक्षा क्षेत्रकै विज्ञ व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। दर्शक महानुभाव, यिनै विभिन्न मुद्दाहरू उठाउने क्रममा आज पनि हामी केही समसामयिक शैक्षिक विषयहरूमा कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। खास गरी यति बेला विद्यार्थीहरूले गरिरहेको उत्कृष्ट प्लस टूको छनौट, हिजो मात्रै आएको बजेटमा नेपालको शिक्षा क्षेत्रलाई दिएको प्राथमिकता र नयाँ सरकारको शिक्षाप्रतिको दृष्टिकोण आज हाम्रो छलफलका विषयहरू हुन्। यसका लागि यति बेला टिभी टुडे टेलिभिजनको स्टुडियोमा विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा क्रियाशील जया मल्टिपल क्याम्पसका क्याम्पस प्रमुख तथा हिसानका केन्द्रीय सचिव भवानी पौडेल सर हामीसँग हुनुहुन्छ। आउनुहोस्, अब भने उहाँलाई स्वागत गरौँ। भवानी सर नमस्कार, स्वागत।
हस्, धन्यवाद सर।
आराम हुनुहुन्छ?
आरामै छु सर।
सर, अब शिक्षाका समसामयिक विषयहरू थुप्रो छन् यतिखेर।
हजुर
हिजो मात्रै आगामी आर्थिक वर्षका लागि नेपाल सरकारले बजेट पेश गरेको छ सर।
हजुर।
अब कहाँबाट सुरु गर्छु भने यो बजेट चाहिँ कस्तो लाग्यो, शिक्षा क्षेत्रले कसरी हेरेको छ यो बजेटलाई?
समग्रमा जस्तो नेपाल बजेट भन्न साथ कुनै पनि देशको आय व्ययको होइन एउटा टेन्टेटिभ एउटा फोरकास्टिङ भनेर हामी भन्छौँ। त्यसमा पनि कुनै पनि देशको सरकार त्यो नागरिकप्रति जिम्मेवार भएको हिसाबले देशको समग्रतामा आय व्यय र उसका विशेष गरी जस्तो विकास, शिक्षा यो क्षेत्रमा चाहिँ कसरी लगानी गर्दैछ भन्ने विषयमा चाहिँ त्यो आम जनतालाई चाहिँ सुसूचित गराउने एउटा चाहिँ माध्यम हो। त्यो सरकार जिम्मेवार हुन्छ। त्यस अर्थमा पनि यो एउटा ल्याउने प्रचलन छ। त्यहीको नियमित प्रक्रिया अन्तर्गत हिजो जस्तो माननीय जस्तो अर्थमन्त्रीज्यूले यो पेस गर्नुभएको छ सदनमा, दुइटै सदन अप्पर हाउस र हाम्रो प्रतिनिधि सभामा जस्तो त्यो पेस गर्नुभएको छ दुइटैलाई संयुक्त रूपमा।
अर्थमन्त्री
यसो हेर्दै गर्दाखेरि के छ भने नि बजेटको कुराहरू हेर्दै गर्दा आम जनताले हिजो भनौँ न जेनजी मुभमेन्टपछि जुन स्थापित र अहिलेको निर्वाचनपछि खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन जनमत प्राप्त भयो नि, झन्डै 2/3 मत प्राप्त गरेको सरकारले जस्तो जसरी बजेट ल्याउनु पर्थ्यो, जुन खालको अपेक्षा गरिएको थियो आम जनतामा, त्यो खालको अझै पनि त्यो अपेक्षा अनुरूप चाहिँ बजेट आएको म आफूले चाहिँ त्यो महसुस गर्न सकेको चाहिँ छैन। हामी चाहिँ हेर्छौँ नि विकास क्रमदेखि लिएर अन्य धेरै क्षेत्रहरूलाई हेर्दै गर्दा पनि हामी चाहिँ शिक्षाकर्मी भएको हिसाबले शिक्षामा के छ भनेर हामीले जस्तो इभ्यालुएसन गर्ने हो। आम जनताको अपेक्षा र यसपटक पनि जनताले शिक्षा क्षेत्रमा जति एउटा क्रियाशील व्यक्तित्वहरू चाहिँ छन्, शिक्षाकर्मी छन्, उहाँले चाहिँ अपेक्षा गरेको थियो टोटल बजेटको 20% चाहिँ अपेक्षा गरिएको थियो, तर त्यो चाहिँ प्राप्त गर्न सकेको अवस्थाहरू चाहिँ छैन। र कुनै पनि देश जब समृद्धिको कुराहरू गर्छौँ भने शिक्षामा जुन देशले लगानी गर्छ नि, बढी लगानी गर्छ, शिक्षालाई प्रायोरिटीमा राख्छ, त्यो अनुरूप गयो भने मात्रै हामी के भन्छौँ त्यो देश अब समृद्धितिर लम्क्यो भनेर भन्छौँ। अहिले विश्वका जति पनि राष्ट्रहरू छन् जसले आफूलाई एउटा भनौँ न विकास क्रमको एउटा सीमा क्रस गरेर एउटा सुप्रिम भनेर आफूलाई जसले डिक्लेयर गरेका छन् नि, त्यस्ता राष्ट्रहरूले चाहिँ बजेट ल्याउँदै गर्दा चाहिँ शिक्षालाई प्रायोरिटीमा राख्छ। पहिलो प्राथमिकता चाहिँ शिक्षामा जान्छ।
2 खर्ब 18 अर्ब 30 करोडको बजेट आउँदै गर्दा पनि त्यसो भए शिक्षा क्षेत्र यो बजेटबाट सन्तुष्ट छैन।
छैन छैन, मैले आफूले चाहिँ यो जस्तो भनौँ भने जति शिक्षामा लगानी गरिएको छ, अहिले चाहिँ बजेट यो भनेर ल्याइएको छ, यसले चाहिँ हाम्रो देशको शिक्षा विकासका लागि यो चाहिँ पर्याप्त छैन।
भन्न त अब सरकारले 7 अर्ब चान्चुन बजेट बढाएका छौँ हामीले शिक्षामा भन्छ, तर त्यसो भन्दै गर्दा पनि सहरी विकासको भन्दा भौतिक पूर्वाधारको भन्दा पनि कम चाहिँ बजेट शिक्षामा देखिन्छ।
हजुर हजुर हजुर
त्यति मात्रै पनि भएन, जस्तो हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धता भनेको चाहिँ 20% शिक्षामा लगानी गर्छौँ भनेर हामीले पनि प्रतिबद्धता जनाएका छौँ, तर हाम्रो शिक्षामा बजेट चाहिँ हरेक वर्ष 10-11% को हाराहारी मात्रै हुने गरेको छ सर।
हजुर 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 ओहो हुन्छ।
शिक्षा किन यसरी लेस प्रायोरिटीमा पर्यो?
होइन, त्यो भएर हामीले हिजोदेखि यो त्यो कुराहरू हुँदै आइरहेको छ। विगतमा पनि के थियो भने शिक्षालाई प्रायोरिटीमा राखेको पाइएको थिएन, तर यसपटक चाहिँ हामीले अपेक्षा पनि गरेका थियौँ। शिक्षा क्षेत्रमा कार्यरत जति पनि व्यक्तित्वहरू छन्, शिक्षाकर्मी छन्, शिक्षालयहरू चाहिँ छन् होइन, यसले चाहिँ के अपेक्षा गरेको थियो भने यसपटकको सरकारले चाहिँ पक्कै पनि शिक्षालाई प्रायोरिटीमा राखेर जुन हामीले अपेक्षा गरेका छौँ नि, जस्तो 20% हाराहारीमा चाहिँ बजेट सरकारले ल्याउँछ भनेर भनिएको थियो, त्यो चाहिँ प्राप्त हुन सकेन। झन्डै हामीले अहिले हेर्दै गर्दाखेरि 11
11 पनि छैन, 10.5% हाराहारी
झन्डै हाराहारी 11को उसमा चाहिँ ल्यायौँ भन्ने खालको जुन कुरा आयो, क्यालकुलेसन गर्दाखेरि 11 पनि पुगेको छैन।
छैन।
त्यसैले हामी अझै पनि के भन्छौँ भने यो सरकारले पनि शिक्षालाई प्रायोरिटीमा राखेन। त्यो चाहिँ यो चाहिँ जस्तो विडम्बना नै हो, हामीले हेर्दाखेरि त्यो देखिन्छ।
अब निजी क्षेत्रलाई त अझ एउटा विशेष सरप्राइज चाहिँ के आयो भने 1% कर विद्यार्थीहरूले तिर्दै आएका थिए क्यार, 3% कर चाहिँ अब निजी विद्यालयमा पढ्ने विद्यार्थीहरूले तिर्नु पर्ने भयो।
हजुर हजुर,
तपाईँहरूलाई पनि मार पर्ने देखियो नि।
यस्तो छ, यो निजी शिक्षालयहरूलाई चाहिँ अब हिजो पनि जस्तो सरकारले त्यो गरेको थियो, जस्तो डाक्टर बाबुराम प्रधानमन्त्री हुँदै गर्दा पनि जस्तो 5 थियो, त्यसपछि 3 हुँदै गर्दाखेरि त्यो बेला विद्यालयहरूले गरिसकेपछि अल्टिमेटली यसको प्रभाव चाहिँ कहाँ जान्छ भने मार अभिभावकज्यूहरूलाई जान्छ, विद्यार्थीहरूलाई जान्छ। एउटा चाहिँ के बुझ्नुपर्छ भने सरकारले अझ अहिलेको त रेस्पोन्सिबल सरकार भनेर हामीले भन्छौँ, एउटै घरमा बस्ने मानौँ न, एउटा फ्ल्याटमा बस्ने चाहिँ निजी शिक्षालयहरूमा गएर उसले अध्ययन गर्छ, आफै जस्तो पेमेन्ट गरेर पढ्छ। अर्को फ्ल्याटमा बस्ने चाहिँ के छ, सार्वजनिक विद्यालयहरूमा जान्छ, जहाँ उसले चाहिँ पढे बापत जस्तो पठन पाठनका लागि आवश्यक सामग्रीहरू पाउँछ, खाजा पाउँछ, निःशुल्क पढ्न पाइराखेको छ। भनेपछि राज्यले नै यहीँनिर विभेद गरिराखेको छ कि भनेको अर्थ जुन आफ्नै खर्चमा, आफ्नो बुवा आमाको खर्चमा जुन पढिराखेको एउटा विद्यार्थी छ नि, त्यहाँनिर पनि विभेद देखिन्छ। त्यहाँनिर 3% भनेर त्यो गर्नु हुँदैन थियो। यसको अल्टिमेट के हुन्छ भने फेरि पनि मार अभिभावकज्यूहरूलाई जान्छ कि त्यो गरिनु हुँदैन। त्यसैले निजी शिक्षालयहरूलाई जस्तो हिजोको दिनमा के थियो भने जब यो सरकार फर्म भइसकेपछि के थियो भने हामी निजी शिक्षालयहरूलाई अथवा निजी क्षेत्रलाई हामी प्रायोरिटीमा राखेर अगाडि बढ्छौँ, यसलाई अपलिफ्ट गर्छौँ, इन्करेज गर्छौँ, लगानी मैत्री वातावरण क्रिएट गर्छौँ। शिक्षा क्षेत्रलाई जस्तो निजी क्षेत्रलाई विशेष गरी हामी चाहिँ प्रायोरिटीमा राखेर अगाडि लिएर जान्छौँ, उहाँहरूका हरेक मुद्दाहरूलाई एड्रेस गर्छौँ भन्ने खालको जुन सम्बोधन गरिएको थियो, बजेटले ट्याक्क त्यसको के भन्छ अपोजिटमा गइदियो के। 3% कर भनेको के भन्छ भने निजी शिक्षालयहरूलाई फेरि पनि डिस्करेज गर्दैछ।
अब यहाँले त्यसो भन्दै गर्दाखेरि यो सरकार बनिसकेपछि चाहिँ निजी क्षेत्रमाथि धरपकड बढ्यो, निजी क्षेत्रलाई लगानी प्रोत्साहित गर्ने भन्दा निरुत्साहित गर्ने काम भयो, शिक्षामै लगानी गरेका पनि व्यवसायीहरू कतिपय भागाभाग गर्नुपर्ने अवस्था यतिखेर छ।
हजुर हजुर,
यो सरकारले चाहिँ हामीलाई दुरुत्साहित गर्यो भनेर धेरै निजी क्षेत्रका लगानीकर्ताहरू आरोपित गर्छन् सर, के भन्नुहुन्छ?
शिक्षालय, हजुर होइन, यो चाहिँ भइराखेको अवस्थाहरू चाहिँ छ। हिजो हामीले अपेक्षा गरेका थियौँ, किनभने अहिलेको हामीले बुझ्दा पनि के थियो भने आम जनताको सरकार हो भनेर जुन हामीले बुझिरहेको थियौँ, जनताले, युवाहरूले होइन, युथहरूले के छ जस्तो अपेक्षा गरेको थियो कि एउटा म्यान्डेट पनि दिएको थियो। हिजो हुँदै गरेका विविध खाले विकृतिहरूलाई चाहिँ हटाउँदै यो सरकारले अब चाहिँ आम जनताको सरकार भएर काम गर्छ, जनतालाई एड्रेस गर्छ, आम युवाहरूलाई चाहिँ एड्रेस गर्छ, देशमै बस्ने खालको एउटा वातावरण क्रिएट गर्छ भन्दै गर्दाखेरि के छ भने यसले त झन् निजी क्षेत्रलाई के गरिदियो भने जसो निरुत्साहित गरिराखेको छ होइन, लगानी मैत्री वातावरण यसले क्रिएट गर्दैन, स्वदेशमै बस्नुपर्छ भन्ने खालको जुन एउटा वातावरण हामीले गराउँदै थियौँ, स्वदेशकै शिक्षालयहरूलाई चाहिँ आम विद्यार्थीहरूले चाहिँ जस्तो के गर्नुपर्छ, प्रायोरिटीमा राख्नुपर्छ होइन, यसलाई माया गर्नुपर्छ, स्वदेशमै उसले सम्भावना देख्नुपर्छ, स्वदेशमै रहनुपर्छ, अथवा हाम्रा युनिभर्सिटिजहरूले अफर गर्दै गरेका कोर्सेसहरूलाई हाम्रा युवा विद्यार्थीहरूले चाहिँ स्वीकार्नुपर्छ भन्ने खालको एउटा त्यो वातावरण क्रिएट गर्दै जाला भनेको त के छ भने अहिले चाहिँ यसले झन् यसलाई चाहिँ अझ निरुत्साहित गर्दै अगाडि बढिराखेको चाहिँ देखियो र हामीले अपेक्षा गरे अनुरूपको जस्तो बजेटले चाहिँ एड्रेस गर्न सकेन। यसले चाहिँ आम निजी शिक्षालयहरूलाई चाहिँ अब चाहिँ जस्तो लगानी मैत्री वातावरण क्रिएट गरिदियो होइन, स्वस्फूर्त लगानी गर्दै जाउँ होइन, हामीले पनि हाम्रा जस्तो शिक्षालयहरूको लाई अपग्रेड गर्दै लिएर जाउँ होइन, त्यो खालको एउटा वातावरण अन्तर्राष्ट्रिय स्तरमै कम्पिट गर्न सक्ने खालको इन्भाइरोमेन्ट क्रिएट गर्दै अगाडि बढौँ भन्ने खालको जुन अपेक्षा हामीले गरिरहेको थियौँ, त्यो अनुसारको वातावरणको अपेक्षा गरेको थियौँ, त्यो अनुसार अगाडि बढ्ने प्रयत्न हामीले गरिरहेको थियौँ।
भवानी सर, तपाईँले यसो भन्दै गर्दा नि अर्थमन्त्रीले त हिजो देशको कायापलट गर्ने बजेट हो यो भन्नुभएको छ, प्रधानमन्त्रीले राति सुत्ने बेलामा ढुक्क हुनुहोस् भनेर सुत्नुभन्दा अगाडि स्ट्याटस लेखेर सुत्नुभयो होइन, तपाईँहरू चाहिँ ढुक्क हुन सकिएको देखिएन क्या?
हजुर हजुर, होइन, यसले चाहिँ कस्तो छ भने नि उहाँहरूले अब सम्माननीय प्रधानमन्त्रीज्यूले स्ट्याटस लेख्दैमा ढुक्क हुने खालको वातावरण त बजेटले एडजस्ट गरिदिनु पऱ्यो नि होइन। जस्तो माननीय जस्तो अर्थमन्त्रीज्यूले बजेट पेश गर्दै गर्दा निजी क्षेत्रलाई चाहिँ उत्साहित हुने खालको वातावरण क्रिएट गरिदिनु पर्थ्यो नि, होइन?
तर उहाँले त काया पलट गर्ने बजेट हो यो भन्नु
उहाँको चाहिँ जस्तो सोचाइमा त्यो हुनसक्छ, तर व्यवहारमा त्यो देखिएन नि, देखिएन।
देखिएन। ओके, अब नयाँ सरकार बनिसकेपछि चाहिँ निजी क्षेत्रलाई कसरी हेर्ला शिक्षा क्षेत्रलाई भन्ने एउटा जिज्ञासा पनि थियो।
हजुर हजुर
अब यहाँ त त्यो निजी विद्यालयहरूको छाता सङ्गठन हिसानको केन्द्रीय सचिव पनि हुनुहुन्छ होइन?
हजुर।
अब अहिलेको सरकार यसको शिक्षा मन्त्रालय गरिरहेको गतिविधिप्रति चाहिँ निजी क्षेत्रको दृष्टिकोण के हो सर यतिखेर?
जस्तो हामीले भन्यौँ नि, जस्तो अहिले माननीय शिक्षा मन्त्रीज्यूप्रति हामीले धेरै अपेक्षा गरेका थियौँ, युथ हुनुहुन्छ आम, जस्तो शिक्षालाई धेरै नजिकबाट बुझ्नु भएको छ। हिजो महानगरमा रहँदै गर्दा पनि उहाँले चाहिँ शिक्षालाई धेरै नजिकबाट बुझ्नु भएको छ भनेर जुन भन्यो, तर अहिले जुन शिक्षा मन्त्रालयबाट लिँदै गरेका एक्सनहरू जति छन् नि शिक्षामा, त्यो चाहिँ कस्तो छ भने त्यति आशा लाग्दो देखिएन क्या।
कहिलेकाहीँ आश लाग्दो केटो जेठाजु पऱ्यो भन्छन् नि
त्यो खालको ट्याक्क त्यो देखिएको अवस्थाहरू चाहिँ छ।
होइन?
किनभने शिक्षालाई त हामीले जस्तो हिजोको दिनमा पनि धेरै खाले कुराहरू आए, अहिलेसम्म पनि त्यो भनौँ न हिजो मात्रै मेयर्स फोरमले होइन यो चाहिँ गलत भयो, आइतबार बिदाको कुराहरू चाहिँ हजुर भनेको अर्थ हामीले जुन जुन स्वरूपमा अगाडि जाला, शिक्षालाई जसरी उहाँले हेर्नुहोला अथवा शिक्षा मन्त्रालयले जसरी शिक्षा क्षेत्रको अपलिफ्टमेन्टको लागि जसरी काम गर्नुहोला भनेको थियो त्यो चाहिँ आएन।
त्यो प्रसङ्गमा म फेरि आउँछु सर।
त्यो कुरा फेरि ठ्याक्कै बजेटले पनि एड्रेस गर्न सकेन कि। अघि मात्रै हामीले बजेटका कुराहरू ठ्याक्क बजेटमा देखियो क्या।
त्यसको रिफ्लेक्सन चाहिँ यता बजेटमा पनि देखियो।
त्यो हिजो जे थियो त्यही आयो नि त, हिजो पनि त्यस्तै थियो त होइन। हिजोका जस्तो शिक्षा मन्त्रीज्यूहरूले पनि त्यही गर्नुभएको थियो, आज पनि त्यो छ। तर एउटा के छ भने विडम्बना नेपालमा शिक्षा मन्त्रालयको जिम्मेवारी लिनलाई अझै पनि माननीय मन्त्रीज्यूहरू त्यति इच्छुक हुनुहुन्न कि। हिजो पनि त्यो थियो, फालिएको अथवा अलिक पछि परेका होइन त्यस्ता व्यक्तिहरूलाई चाहिँ शिक्षा मन्त्रालयमा ल्याइन्थ्यो,
बजेटमा मात्रै होइन, खालि मन्त्रालय भागभन्डामा पनि शिक्षा प्राथमिकतामा पर्दैन त्यसो भए हाम्रोमा।
त्यो पर्दैन थियो, हिजो पनि पर्दैन थियो, अहिले पनि त्यो देखिएको छैन।
अब भवानी सर, यहाँले यसरी आलोचना गर्दै गर्दा नि एउटा चाहिँ बजारमा आरोप के छ भने नयाँ सरकार बनिसकेपछि, बालन नेतृत्वको यो सरकार आइसकेपछि निजी विद्यालय सञ्चालकहरू अथवा निजी शैक्षिक संस्था सञ्चालकहरूको रुवाबासी छ अरे, भागाभाग छ अरे, त्यही भएर तपाईँहरूले यसरी आलोचना गरिरहनु भएको कि?
हजुर होइन, रुवाबासी भन्ने कुराहरू त त्यस्तो मलाई लाग्दैन, त्यो हामीमा छैन। म पनि एउटा निजी विद्यालय सञ्चालक हो, मैले त्यो फिल त गरेको छैन। तर अपेक्षा चाहिँ एउटा हुन्छ क्या। अपेक्षा कस्तो हुन्छ भने नयाँ सरकार बन्दै गर्दाखेरि कम्तीमा जस्तो यो देशको एउटा शिक्षा विकासको लागि भनेर निजी शिक्षालयहरूले पनि त धेरै योगदान दिएका छन् होइन। 5-7 लाख कर्मचारीहरूलाई, टिचर कर्मचारीहरूलाई लोक जस्तो रोजगारी दिएको अवस्थाहरू चाहिँ छ होइन। अब खर्बौँ रकम जुन विदेशिन थियो नि त्यो रकमलाई चाहिँ नेपालमै राख्ने गरेको छ। हामीले पनि अनुभव गरेको हो। हिजोको दिनहरूमा कस्तो थियो भने अलि जस्तो अलिकति पेमेन्ट गर्न सक्ने अभिभावकज्यूहरूका छोराछोरीहरू चाहिँ जस्तो बर्डर पारी हुन्थ्यो क्या, दार्जिलिङ लगायत होइन, कालिम्पोङतिर हुँदै गर्दा यता मैसुरतिर, दिल्लीतिर, यतातिर धेरै विद्यार्थीहरू, हजारौँ विद्यार्थीहरू अध्ययन गर्थे। जब निजी शिक्षालयहरू चाहिँ बिस्तारै प्रवेश हुँदै निजी शिक्षालयहरूले चाहिँ नेपालमा शिक्षा विकासको क्रममा जसरी साथ दिँदै गयो नि सरकारसँग पार्टनरसिपको हैसियतले, त्यसपछि त त्यो बाहिरिने क्रम चाहिँ रोकियो नि होइन। अब यसरी दुरुत्साहित गर्दै जाँदाखेरि, यसलाई निरुत्साहित गर्दै जाँदाखेरि होइन, निजी क्षेत्रले अब जसरी सहयोग गरिरहेछन् शिक्षा क्षेत्रको लागि, विकासको लागि, अब यो क्रमलाई यसरी निरुत्साहित गर्दै जाने हो भने त फेरि पनि यसको उद्देश्य के देखिन्छ भने हाम्रा विद्यार्थीहरू चाहे स्कुल लेभलको होस्, चाहे 11-12 अध्ययन गरिसकेपछि माथि अध्ययन क्रममा जाने विद्यार्थीहरू हुन्, यो चाहिँ के हुन्छ स्वदेशमा रहने खालको वातावरण चाहिँ रहँदैन। फेरि पनि स्कुल लेभलमै पनि विद्यार्थीहरू बाहिरिन सक्छन् र यस्तै गरेर फेरि +2 पछि विद्यार्थीहरू पनि हाम्रा विश्वविद्यालयले अफर गर्दै गरेका कोर्सेसहरूलाई विश्वास गर्न नसकेर स्वदेशमै चाहिँ उनीहरूले त्यो सम्भावना नदेखेर फेरि पनि बाहिरिने एउटा क्रम चाहिँ रहन सक्छ। हुन त अहिले राज्यले के भन्दैछ भने एउटा अर्निङ र learning at a time possible छ, त्यो इन्भाइरोमेन्ट चाहिँ हामी क्रिएट गर्छौँ। हाम्रा विद्यार्थीहरूले चाहिँ कमाउँदै पढ्न सक्ने खालको वातावरण हामी स्कुल लेभलदेखि गर्दैछौँ, त्यो वातावरण हामी क्रिएट गर्दै जान्छौँ भनेर भन्दै गर्दा अब व्यवहारमा त्यो देखियो कि देखिएन त? भनाइ र गराइमा त फरक छ नि, भन्ने एकातिर हुन्छ, गराइमा अर्को छ, व्यवहारमा त्यो देखिएको अवस्थाहरू छैन।
यहाँहरूको यो पटकको सरकारप्रतिको असन्तोष चाहिँ भर्ना ठ्याक्कै भर्नाको मुखमा सरकार बन्यो र तिमीहरूले जुन अस्वस्थ प्रतिस्पर्धा यहाँहरूको हुने गरेको थियो भर्नाका लागि, त्यो चाहिँ नगर है, भर्ना यो पटक ढिला हुन्छ।
हजुर हजुर
हाम्रो साविक शैक्षिक सत्र चाहिँ वैशाख 2 मा सुरु हुने गरेको थियो, यो पटक चाहिँ 15 पछि मात्रै तिमीहरूले भर्ना लिनु भनेर यावत खालका निर्णय गरिदियो।
हजुर।
निजी विद्यालयहरूलाई पेल्न खोज्यो, त्यही भएर निजी विद्यालय सञ्चालकहरू असन्तुष्ट छन् भनिन्छ।
होइन, त्यो चाहिँ अस्वस्थ भन्ने कुराहरू आउँदैन। जस्तो भनौँ न एउटा नियमित प्रक्रियामा गइसकेका थिए आम सदस्य विद्यालयहरू जति पनि छन् त्यो सार्वजनिक विद्यालयहरूले पनि गरेका थिए।
होइन, फागुन अन्तिमदेखि तछाड मछाड हुन्थ्यो नि त यहाँहरूको भर्नाका लागि त, चैत महिनाभरि पनि भर्नै हुन्थ्यो तपाईँहरूको, वैशाखमा त स्वाभाविक रूपमा भर्ना हुने भइहाल्यो।
हजुर हजुर।
तर यो पटक त तपाईँहरू च्यापिनु भयो।
होइन, जसले फागुनदेखि भर्ना गर्थे नि ती विद्यालयहरू त सुरुमै गरिसकेकै अवस्थाहरू थियो।
केही नेपालमा रहेका होइन, त्यो विद्यालयहरू जुन छन् नि, केही सीमित विद्यालयहरू चाहिँ छन् जसले फागुनमै अथवा माघबाटै भर्ना गर्छन् नि, ती विद्यालयहरूको त जस्तो चैतसम्म आइपुग्दा त उहाँहरूको कोटा पुरा गरेर बसेर भइसकेको अवस्थाहरू थियो।
यो पटक पनि गरिदिने होइन, फुलफिल भइसक्छ।
तर हामीले कुरा गर्दै गरेको के छ भने मिडियम लेभलका विद्यालयहरू र अलि भनौँ न हामीले अहिले त क्याटेगोराइज पनि गरेको छ नि, बी अनि त्यसपछि ए ग्रेड, बी ग्रेड, विशिष्ट श्रेणीका विद्यालयहरू, सी भनेर जुन भनिएको छ। विशिष्टहरूले त के गरेका थिए भने जस्तो एडमिसन गरेर बसिसकेको अवस्थाहरू चाहिँ थियो। यसै गरेर ए, बी, सी ग्रेडका विद्यालयहरू चाहिँ के थियो भने हाम्रो नियमित रूपमा जस्तो वार्षिक परीक्षा भइसकेपछि त्यसको केही दिनमा रिजल्ट गर्ने, त्यसपछि वैशाखबाट नियमित रूपमा 2-3 गतेबाट आफ्ना पठन पाठनका गतिविधिहरूलाई चाहिँ निरन्तर रूपमा सञ्चालन गर्ने गरी एक लेभलको क्यालेन्डरहरू पब्लिस गरेर गार्जेनको हातमा गइसकेको थियो। फेरि पनि राज्यले पछि के भइदियो भने त्यो चेन्ज गरेर यहाँले भने जस्तै 15 गतेपछि भर्ना अभियान गराउने, 21 गतेदेखि क्लास सञ्चालन गर्ने भन्ने खालको जुन कुराहरू आयो नि, हो त्यसले गर्दाखेरि हाम्रो क्यालेन्डरमा अलिकति समस्या परेको हो। त्यहाँ कतै अब जस्तो यहाँले भने जस्तो रुवाबासी त्यस्ता अवस्थाहरू केही पनि थिएनन्, अस्वस्थ प्रतिस्पर्धा थिएन, किनभने विद्यालय लेभलमा त्यो खालको जसले विशिष्ट श्रेणीका स्कुलहरू थिए उनीहरूले त फागुनै भर्ना गरेर होइन प्याक गरेर बसिसकेको अवस्थाहरू थियो। अरू अरू विद्यालयहरू ए अथवा बी सी ग्रेडका विद्यालयहरू जसलाई क्याटेगोराइज पनि गरेको छ, ती विद्यालयहरूले त के गरेका थिए भने नियमित रूपमा आफ्नो पठन पाठनका गतिविधि यसरी हुन्छ भनेर।
त्यस तपाईँहरूको असन्तोषको कारण त्यो होइन।
त्यो होइन, त्यो होइन।
ओके, अब जस्तो सरकार चाहिँ यिनै निर्णयहरूका कारण पनि यो पटक विवादित बन्यो, विशेष गरी शिक्षा मन्त्रालय चाहिँ।
हजुर
सँगै अघि तपाईँले प्रसङ्ग पनि जोड्नुभयो, अब 2 दिन सार्वजनिक बिदा, स्पेसल्ली विद्यालय पनि बिदा गर्ने भइसकेपछि चाहिँ स्थानीय तहको अधिकारभित्र रहेको विद्यालय शिक्षामा तिमीहरूले किन हस्तक्षेप गर्ने भनेर स्थानीय निकायले धमाधम विद्यालय खोल्ने निर्णय गरे।
हजुर हजुर
त्यो सँगसँगै विद्यालय खुल्यो पनि, विद्यालय खुलिसकेपछि सङ्घीय सरकारले मलाई टेरेन भनेर धमाधम अहिले चिठी पनि काट्दैछ।
हजुर
र हिजो अस्ति मात्रै मेयर्स फोरमले चाहिँ यदि यो निर्णय तत्काल नसच्याउने हो भने हामी अदालत जान्छौँ भनेर एउटा निर्णय गरेको छ सर।
हजुर हजुर भनौँ भने अहिले
यो निर्णयले पनि विवादित बन्न पुग्यो नि सरकार
चाहिँ विवादित, अहिले हाम्रो अपेक्षा के थियो भने अहिलेको यत्रो सर्वाधिक एउटा महत्त्व प्राप्त गरेको अथवा आम मत भनौँ न त्यो प्राप्त गरेको सरकारले गर्दै गरेका निर्णयहरू चाहिँ विवादित हुनु हुँदैन थियो कि हाम्रो अपेक्षा।
प्राप्त गरेको सरकारले।
सरकारले कम्तीमा पनि के छ जस्तो म्यान्डेट के हो होइन, स्थानीय सरकारसँग पनि एक लेभलको जस्तो केही कन्सर्न लिएर हामी यसो गर्दैछौँ, यसको इम्प्याक्ट के पर्छ भनेर सामान्य छलफल गरेर निर्णय गरिदिएको भए हुन्थ्यो।
कानुनी प्रावधान के छन्?
यसले त के भन्छ भने अब सङ्घीय सरकारले गर्दै गरेको, शिक्षा मन्त्रालयले गर्दै गरेको निर्णयलाई चाहिँ स्थानीय तहले पनि नमान्ने खालको वातावरण क्रिएट गर्दै गर्दाखेरि कहीँ कतै अप्ठ्यारो हो कि होइन, यो त राम्रो भएन नि। आमले हेर्दा पनि, अभिभावकज्यूहरूले पनि हेर्दा पनि अहिलेको जस्तो सरकारले गर्दै गरेको निर्णयलाई चाहिँ स्थानीय तहले, किनभने विद्यालय शिक्षाको सम्पूर्ण अधिकार त अहिले स्थानीय तहलाई छ नि, स्थानीय तहले त्यसको लेभलको जस्तो निर्णय लिन सक्छन् नि। अब निर्णय आफ्नो हिसाबले स्थानीय तहले आफ्नो हिसाबले आफ्नो सुविधाको आधारमा अथवा त्यहाँ रहेका विद्यालयहरूको पनि सबै अवस्था हेरेर चाहिँ निर्णय गरिदिनु भएको छ। अनि सङ्घीय सरकारले यो चाहिँ भएन, शिक्षा मन्त्रालय यो तपाईँहरूले गर्दै गरेको निर्णय चाहिँ गलत भयो, तपाईँहरूले यो किन गरेको भनेर स्पष्टीकरण माग्दै गर्दाखेरि एक लेभलको मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुँदै जानु चाहिँ आफैमा राम्रो होइन क्या, किनभने त्यसमा पनि शिक्षामा त्यो गरिनु गलत हो। त्यसैले गर्दाखेरि मलाई लाग्छ मेयर्स फोरमले पनि एक लेभलको निर्णय गरेको छ होइन, अथवा सरकारलाई एउटा अनुरोध पनि गरेको छ, यसरी जाउँ भनेर सजेसन पनि दिएको छ। मलाई आशा एवं विश्वास छ सङ्घीय सरकारले त्यो विषयलाई पनि अध्ययन गरेर आम जस्तो स्थानीय तहको अपेक्षा अनुरूपको निर्णय गर्दै अब विद्यालय सञ्चालन गर्ने खालको वातावरण बन्छ। अहिले तत्कालको लागि के हो भने जस्तो फ्युलको कारणले अप्ठ्यारो हो, किनभने यो क्राइसिसको बेलामा चाहिँ विद्यालयले एक दिन नचल्दा पनि धेरै चाहिँ कन्जम्सन गर्ने जुन एउटा वातावरण छ नि, त्यसलाई चाहिँ बचावट गर्न सकिन्छ भन्ने लेभलको कुरा हो। त्यो हो भने त केही पिरियडको लागि केही छैन,
तर त्यो त फेरि यस्तो भयो सर, सबै स्थानीय तहलाई एउटै डालोमा राखिदिँदा चाहिँ अब कतिपय विद्यालयहरू यस्ता छन् हामीसँग भिडेर स्कुल जाने ठाउँमा पनि बन्द गरिएको छ फ्युलका कारणले, त्यो त व्यवहारिक भएन।
बन्द हो, त्यो चाहिँ गलत भयो कि त्यो चाहिँ व्यवहारिक भएन। त्यस्तो ठाउँमा यदि साँच्चीको फ्युलको कारणले हो, त्यसलाई बचाउँ भन्ने खालको राज्यको एउटा नीति हो भने त्यो कुरालाई त हामीले पनि स्वीकार्छौँ कि। जस्तो राज्यले अहिले समस्या छ, किनभने विश्व नेपाल मात्रै होइन नि त, विश्व समस्यामा छ। यस्तो बेलामा चाहिँ एक दिन मात्रै भए पनि हामीले फ्युललाई बचाउँ र अब किनभने यस्तो क्राइसिसको बेला यो कुराहरूलाई पनि विद्यालयहरूले पनि मानिदिनुपर्छ भनेर सरकारले भन्दै गर्दा हामीले चाहिँ अब्जेक्सन जनाएका छैनौँ। तर यहाँले भने जस्तो जहाँ विद्यार्थी हिँडेर जान्छ त्यहाँ पनि 2 दिन बिदा भन्दै गर्दा त त्यो गलत हो। त्यसैले स्थानीय तहको सुविधा के छ, त्यहाँ अप्ठ्यारोहरू के छन्, स्थानीय तहलाई नै विद्यालय शिक्षाको लागि निर्णय गर्न दिँदा समन्वय गर्नु पर्थ्यो र त्यो चाहिँ त्यो निर्णय गर्ने अधिकार चाहिँ स्थानीय तहलाई नै दिँदा राम्रो हुन्छ, या चाहिँ कहीँ कतै इन्टरफेयर गर्नु राम्रो चाहिँ होइन।
समन्वय गर्नु पर्थ्यो भन्ने यहाँको कुरा। भवानी सर, अघि मैले पृष्ठभूमिमा उल्लेख गरे जस्तो यतिखेर चाहिँ +2 छनौटका लागि एसईई उत्तीर्ण विद्यार्थी भाइ बहिनीहरू धमाधम त्यो छनौटका गर्ने कार्यमा व्यस्त छन्।
हजुर हजुर
अनि हिसानको केन्द्रीय सचिवलाई मैले सोध्ने एउटा प्रश्न चाहिँ, अघि मैले विद्यालय तहमा यहाँहरूको भर्ना गर्ने क्रममा जुन अस्वस्थ प्रतिस्पर्धा छ भनेको थिएँ, त्योभन्दा ठ्याक्कै 100 गुणा बढी चाहिँ आज +2मा भइरहेको छ।
हजुर
अब हिसान यतिखेर के गरेर बस्दैछ भनेर सोध्ने हो भने हिसानको त केही गतिविधि देखिँदैन यसलाई नियन्त्रण गर्ने कुरामा, हिसान सुतिरहेको छ कि क्या हो?
हजुर। होइन, अब केन्द्रीय हिसान चाहिँ कस्तो सुतिराखेको अवस्थाहरू चाहिँ छैन होइन। अहिले चाहिँ विद्यालय एउटा विद्यार्थीहरू चाहिँ कलेज रोजाइको क्रममा छन्, जस्तो हजारौँ कलेजहरूको भिडमा चाहिँ आफ्नो लागि उपयुक्त कलेज कुन हुन्छ भनेर खोज्ने क्रममा चाहिँ छन्। यसरी नै विषय छनौटको क्रममा हुनुहुन्छ होइन। आम अभिभावक विद्यार्थीहरूको लागि यो बेला चाहिँ बडा इम्पोर्टेन्ट टाइम हो के, क्रुसियल टाइम हो। त्यसैले हामीले भन्दै गर्दाखेरि हिसानको पार्टमा म जाउँला। जस्तो अहिले त म एउटा भनौँ न हिसान केन्द्रीय कार्य समितिको सचिवको हिसाबले के भन्छु भने एससी उत्तीर्ण हुनुभएका सम्पूर्ण विद्यार्थीहरूको लागि जसले उत्तीर्ण गर्नुभयो यहाँहरूलाई हार्दिक बधाई र शुभकामना पनि दिन चाहन्छु हिसान केन्द्रीय कार्य समितिको तर्फबाट। सँगै यहाँहरूको आगामी शैक्षिक जुन अवस्थाहरू चाहिँ छ त्यो स्ट्रङ बनोस्, राम्रो बनोस् र समाजले गर्व गर्न लायकको बनोस्, त्यसको लागि यहाँले त्यो वातावरण बनाउँदै जानुहोला, यसको लागि पनि शुभकामना दिनुहुन्छ।
सर, त्यो एकदमै अब्स्ट्र्याक्ट कुरा भयो। मैले यहाँलाई सोधेको चाहिँ यतिखेर कस्तो अस्वस्थ प्रतिस्पर्धा भइरहेको छ तपाईँहरूकोमा भने निजी विद्यालयहरूले आज 100% पास गराउने ग्यारेन्टी, अब त्यो के के माध्यमबाट पास गराउँछन् मैले भन्दा बढी तपाईँले जान्नुहुन्छ।
हजुर, हजुर, ठ्याक्क म त्यसमा जाँदै थिएँ।
त्यो सँगै सर म जोड्दैछु, त्यो सँगै भिजाको ग्यारेन्टी, हाम्रोमा पढ्यो भने फलानु देशको भिजा स्योर, यी खालका अस्वस्थ प्रतिस्पर्धा भइरहँदाखेरि आफ्ना सदस्य विद्यालयहरू अथवा सदस्य संस्थाहरूलाई नियमन गर्ने अथवा त्यसो नगर है भनेर अवेर गराउने, सचेत गराउने कुराहरूमा पनि हिसान गर्न नसक्ने हो?
हजुर हजुर। जस्तो हिसान सबै शिक्षालयहरू भनौँ न 11-12 पढाउने विद्यालयहरू चाहिँ सबै हिसानका सदस्य विद्यालयहरू पनि छैनन्, कतिले आधिकारिक सदस्यता लिनुभएको छैन।
छैन। कम्तीमा हिसानको सदस्यहरूलाई त गर्न सकिन्छ होला।
कम्तीमा सदस्यता लिएका विद्यालयहरूलाई हामीले के भनेका छौँ भने यसरी जस्तो विद्यालय भर्ना गर्ने विद्यार्थीहरूलाई भर्ना गर्ने क्रममा म 100% ग्यारेन्टी लिन्छु भनेर पनि नभन्नुहोस्। 100% ग्यारेन्टी कुन अवस्थामा लिनुहोस् भने विद्यार्थीलाई नियमित ल्याउने, नियमित अध्ययन गर्ने र शिक्षा जस्तो शिक्षकहरूले दिँदै गरेका जति पनि जस्तो शैक्षिक गतिविधिहरू, शैक्षिक कार्यहरू चाहिँ छन् त्यो नियमित रूपमा पुरा गर्नुहोस्, नियमित हुनुहोस्, अध्ययनशील बन्नुहोस्। त्यो बन्नुभयो भने तपाईँलाई पास गराउने ग्यारेन्टी हामीले भनेर भन्दा हुन्छ। विद्यार्थी भर्ना गर्नुहोस्, तपाईँ आउनुहोस्, भर्ना हुनुहोस्, विद्यालय आए पनि नआए पनि हामीले चाहिँ तपाईँलाई पास गराउने ग्यारेन्टी दिन्छौँ भने यो एकदमै गलत हो, यो गर्नु जस्तो हामीले भनेको छौँ।
त्यसका प्रशस्त उदाहरण दिन सक्छु म तपाईँलाई।
हिसानले पनि के भनेको छ भने अब कसैलाई नियमन गर्ने निकाय त हिसान होइन, होइन, त्यो हामीले त्यो गर्नु पनि सक्दैनौँ।
होइन, सचेत गराउन सकिन्छ होला।
तर सचेत गराउने सवालमा चाहिँ हिसानले भनिराखेको छ यस्ता गलत आश्वासन दिएर अभिभावकज्यू र विद्यार्थीज्यूहरूलाई जस्तो त्यो अन्यलमा नराख्नुहोस् भन्छौँ।
आज +2हरूले हाम्रोमा भर्ना गर्दा फलानु फलानु देशको भिजा लाग्छ भनिरहेका छन्।
त्यो चाहिँ गलत हो। त्यो चाहिँ कस्तो भने जस्तो विद्यार्थीहरूले जस्तो विभिन्न जस्तो अमेरिका, जस्तो अस्ट्रेलिया, यो लगायत धेरै राष्ट्रहरू छन् युरोपका, त्यो राष्ट्रमा तपाईँले चाहेको कन्ट्रीमा चाहिँ भिसा लाउनको लागि हामीले त्यो वातावरण क्रिएट गरिदिन्छौँ अथवा हामीमा पढेको विद्यार्थीले 100% जस्तो भिजा पाउँछ भनेर भन्दै गर्नु त्यो गलत हो, त्यो गर्नु हुँदैन। त्यो कुनै पनि सदस्य विद्यालयहरूले गर्नु भएको छ भने त्यो गलत हो। विद्यार्थी भर्ना हुनुहोस्, तपाईँहरू कलेज आउनु पर्दैन, पास गराउने ग्यारेन्टी हाम्रो भन्नुहुन्छ भने त्यो पनि सरासर गलत हो, त्यो गर्नु हुँदैन, कुनै पनि विद्यालयहरूले त्यो गर्नु हुँदैन।
ठिक छ भवानी सर, अब यहाँ चाहिँ कार्यक्रममा आइसकेपछि र यहाँसँग संवाद गर्दै गर्दाखेरि जया मल्टिपल क्याम्पस अभियसली जोड्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर
2 दशकभन्दा बढीको अनुभव भइसकेको छ यहाँको जया मल्टिपल क्याम्पसको पनि।
हजुर
अब आफ्नो क्षेत्रमा राम्रै नाम पनि यहाँहरूले बनाउनु भएको छ। यतिखेर मैले अघि पृष्ठभूमिमा भने जस्तो विषय छनौटका सन्दर्भमा होस्, शैक्षिक संस्था छनौटका सन्दर्भमा होस्, विद्यार्थीहरू दुविधामा छन्।
हजुर हजुर।
अब जया मल्टिपल क्याम्पस पढ्न आउने विद्यार्थीलाई +2मा यहाँहरूले के दिनुहुन्छ?
वास्तवमा प्लस टूमा जया मल्टिपल क्याम्पस गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 मा अवस्थित एउटा जस्तो उच्च शिक्षालयको एउटा जस्तो भनौँ न त्यसलाई नेतृत्वदायी भूमिका निर्वाह गर्दै गरेको एउटा जस्तो संस्थाको रूपमा हामीले चाहिँ जया मल्टिपल क्याम्पसलाई लिन्छौँ, जुन विक्रम सम्वत 2038 सालमा स्थापना भएको मनोकामना सेकेन्डरी स्कुलको एक्सटेन्डेड फर्म पनि हो। जुन बेला के थियो भने त्यो क्षेत्रमा निजी शिक्षालयहरू थिएनन्, निजी स्तरबाट सञ्चालनमा आएका कुनै पनि विद्यालयहरू थिएनन्। जुन बेला मनकामना सेकेन्डरी स्कुल चाहिँ स्थापना भएको थियो 2038 सालमा। र 2060-61बाट हामीले के गर्यौँ भने कक्षा 11 र 12 जुन सञ्चालन गऱ्यौँ, त्यो बेला के थियो भने विशेष गरी अहिले हाम्रो कलेज क्षेत्रमा आम अभिभावक र विद्यार्थीहरूको अपेक्षा के थियो भने यो क्षेत्रमा पनि एउटा उच्च शिक्षालय कक्षा 11 र 12 सञ्चालन गर्ने कुनै शिक्षालय भइदिएको भए हामीलाई सहज हुन्थ्यो भन्नुभयो। जुन उच्च शिक्षामा खड्किएको जुन अभाव थियो नि, त्यसलाई फुलफिल गर्नको लागि मनकामना सेकेन्डरी स्कुल जसले 11 र 12 सञ्चालन गर्यो, यसलाई जेएमसी पनि हामीहरू भन्छौँ। त्यस्तै गरेर जेएमसीमै 2064बाट ब्याचलर्स लेभलका प्रोग्रामहरू सञ्चालन गर्यो र 72बाट मास्टर्स डिग्रीको कार्यक्रमहरू सञ्चालन गर्यो। त्यसैले गर्दाखेरि F2M जस्तो प्रोग्रामहरू मन्टेसरीदेखि मास्टर्स डिग्रीसम्म सञ्चालन गर्ने त्यो हैसियत राख्ने एउटा मात्र त्यो क्षेत्रमा रहेको शिक्षालय हो जुन जया मल्टिपल क्याम्पस र मनकामना सेकेन्डरी स्कुल।
मास्टर्स।
अब हामीले कक्षा 11 र 12मा के छ भने साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज र ल विद्यार्थीले पढ्न चाहने अहिले त्यही नै हो। यी सबै फ्याकल्टिजहरू हामीले त्यहाँ राखेका छौँ र विद्यार्थीहरूको लागि उहाँहरूको इच्छा अनुसार, उहाँहरूको क्षमता अनुसार हामीले के गर्छौँ, विद्यार्थीहरूलाई विषय छनौट गर्न लगाउँछौँ। र विषय छनौट गर्दै गर्दाखेरि के छ भने लहै लहैमा विद्यार्थीहरूले विषय छनौट गर्नु हुँदैन। आफ्नो क्षमता केमा छ, आफ्नो रुचि केमा छ, भोलि केमा बेस्ट दिन सक्छ विद्यार्थीले, त्यो अनुरूप हामीले विषय छनौट गर्न लाउँछौँ। हामीले त्यसरी नै सल्लाह दिन्छौँ र विद्यार्थीहरू अहिले चाहिँ जया मल्टिपल क्याम्पसमा कक्षा 11मा अहिले चाहिँ साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज र लका कार्यक्रमहरू चाहिँ जस्तो भर्ना निरन्तर रूपमा भइराखेको अवस्थाहरू चाहिँ छ र हामीले असार 1 गते पछि हामीले चाहिँ नियमित पठन पाठनका गतिविधिहरूलाई सञ्चालन गर्छौँ, जुन सरकारले पनि त्यो निर्देशन दिएको छ। यस्तै गरेर ब्याचलर्स लेभल अन्तर्गत हामीले बिसिए, बिबिएम, बिए, बिएसडब्लु र यसै गरेर मास्टर्समा हामीले एमबिएसको कार्यक्रम सञ्चालन गरेको छौँ। सम्भवतः यस पटकदेखि हामीले बिएससी, सिएसआइटी, बिआइटी र बिबिएको कार्यक्रमहरू पनि सञ्चालन गर्ने अनुमति प्राप्त गर्न सक्ने जुन वातावरण बनेको छ, अहिले अनुगमन पनि भइसकेको छ, सम्भवतः त्यो प्राप्त गर्छौँ। त्यसैले गर्दाखेरि त्यस क्षेत्रमा पनि रहेका विद्यार्थीहरूले चाहिँ उच्च शिक्षाको लागि आफूले चाहेको विषय अध्ययन गर्नको लागि फेरि पनि चाबेल, बागबजार अथवा बानेश्वर, होइन, कुमारीपाटी धाइरहनुपर्ने अवस्थाहरू चाहिँ पर्छ जस्तो लाग्दैन। किनभने त्यही लेभलको एउटा उच्च जस्तो न्यून शुल्कमा उच्च अथवा क्वालिटी एजुकेसन प्राप्त गर्ने एउटा वातावरण भन्छ उच्च शिक्षामा पनि, त्यो हामीले प्रदान गर्दै गरेका छौँ। त्यसैले जया मल्टिपल क्याम्पसले आम विद्यार्थीको रोजाइ अथवा विद्यार्थीहरूको आम रोजाइ र अभिभावकज्यूहरूको रोजाइको कलेज बनेको छ। झन्डै 45 भन्दा बढी जिल्लाबाट कक्षा 11मा विद्यार्थीहरू अध्ययनको लागि आउने गर्नुभएको छ। यसपटक पनि आउने क्रम जारी छ। सम्भवतः यसपटक त्योभन्दा बढी जिल्लाबाट विद्यार्थीहरू चाहिँ अध्ययनको लागि जया मल्टिपल क्याम्पसलाई नै रोजेर आउनुहुनेछ भन्ने अपेक्षा गरिएको छ। यस्तै गरेर अब केही दिनपछि कक्षा 12को रिजल्ट हुँदैछ। रिजल्ट भइसकेपछि विद्यार्थीहरू फेरि पनि ब्याचलर्सका प्रोग्रामहरूमा चाहिँ आउने हुनुहुन्छ। सम्भवतः यसै पटकदेखि उहाँहरूले BSc, CSIT, BIT, BBA, BBM, BBS, BCA लगायतका प्रोग्रामहरूमा चाहिँ अध्ययन गर्न सक्ने खालको वातावरण चाहिँ जया मल्टिपल क्याम्पसले उपलब्ध गराउँछ भन्ने क्रममा हामी अगाडि बढिराखेका छौँ।
हस् भवानी सर, कार्यक्रम शैक्षिक मञ्चलाई एक महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
र यहाँहरूलाई सर र सरको टिम, यस्तै गरेर टिभी टुडे टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो जया मल्टिपल क्याम्पसका क्याम्पस प्रमुख तथा इसानका केन्द्रीय सचिव भवानी पौडेल सर। यो संवादसँगै आजका लागि कार्यक्रम शैक्षिक मञ्चको समय सकिएको छ। कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म रमेश लामिछाने बिदा चाहन्छु। नमस्कार।